यस्य भावो दृढो नित्यं भक्तियुक्तो निरन्तरं तस्य तुष्यति देवेश सदा शिव कृपानिधे। जसको हृदयमा अटल श्रद्धा र अखण्ड भक्ति हुन्छ, कृपाका सागर पूर्ण ब्रह्म परमात्मा त्यही भक्तप्रति प्रसन्न हुनुहुन्छ। ओम नमः शिवाय, हर हर महादेव। हामी श्रावण विशेष श्रृङ्खला अन्तर्गत आज 15औं दिवसका प्रसङ्गहरू लिएर समुपस्थित भएका छौँ। वास्तवमा महादेवलाई के कुराले प्रसन्न बनाउँछ त, आज हामी यो विषयमा चर्चा गर्न गइरहेका छौँ। कहिलेकाहीँ हामी भगवानलाई पनि संसारकै मानव जस्तै सम्झिन्छौँ। हामीलाई लाग्छ जति धेरै चढायो उति धेरै भगवान खुसी हुनुहुन्छ। तर एकछिन कल्पना गरौँ त, जुन भगवानको जटाबाट अविरल गङ्गा प्रवाहित भइरहनु भएको छ, उहाँलाई हाम्रो एक लोटा जलको अभाव कसरी होला र? जुन भगवानको शिरमा स्वयं चन्द्रमा उज्यालो बनेर प्रकाशित हुनुहुन्छ, उहाँलाई हाम्रो एउटा दियोको प्रकाशको आवश्यकता किन पर्छ होला र? जुन भगवानलाई दिशा नै स्वयं वस्त्र स्वरूप बनेर रहिरहनु भएको छ, त्यस्ता भगवानलाई पदार्थको के आवश्यकता पर्छ होला र? श्मशानलाई नै जसले आफ्नो निवास बनाएर आनन्दित बन्नुभएको छ, उहाँलाई हाम्रो वैभवले के थपिदिन सक्छ होला र? त्यसो भए हामीले चढाएको जल, फुल र बिल्वपत्रको अर्थ चाहिँ के हो त? बन्धुजन, त्यो भगवानको आवश्यकता होइन, हाम्रो संस्कार हो। त्यो शिवको तृप्ति होइन, हाम्रो आत्मशुद्धि हो। एउटा गाउँमा दुईजना शिवभक्त थिए। पहिलो अत्यन्तै धनी थियो, जो हरेक सोमबार मन्दिरमा सुनको कलशमा जल लिएर जान्थ्यो र अभिषेक गर्थ्यो। गाउँभरि उसको पूजाको खुब चर्चा हुन्थ्यो। अर्को गरिब, तर उसँग केही पनि थिएन। एउटा बिल्वपत्र लिएर आएर शिवलिङ्गमा अर्पण गर्थे अनि मात्र यति प्रार्थना गर्थे, हे भोलेनाथ, मसँग दिनलाई केही पनि छैन, आज पनि मेरो मन हजुरको चरणमा समर्पित छ। ऊ सधैँ यसरी प्रार्थना गर्थे। वर्षौँ बिते, धनीको पूजा खुब चर्चाको विषय बन्थ्यो, तर उसको मन अशान्त हुँदै गयो। साना साना कुरामा पनि रिस उठ्ने, अहङ्कार बढ्दै गयो। तर जो गरिब भक्त थियो प्रतिदिन शान्त बन्दै गए। उसको मुहारमा आनन्द थियो, सन्तोष थियो, वाणीमा मधुरता थियो, व्यवहारमा करुणा थियो। एक दिन एक महात्माले मुस्कुराउँदै भन्नुभयो, शिवलिङ्गमा कति जल खस्यो भनेर भगवानले कहिल्यै गन्नुहुन्न। त्यो जल चढाउँदा तिम्रो मनबाट कति अहङ्कार बग्यो, शिवले त्यो मात्रै हेर्नुहुन्छ। त्यही वाक्यले दुवै भक्तको अन्तर प्रष्ट बनायो, किनकि शिवलाई अर्पण गरिएको सबैभन्दा ठुलो अभिषेक गङ्गाजल होइन, निर्मल अन्तःकरण हो। शिवो भूत्वा शिवम यजेत। आफ्नो जीवनलाई शिवमय बनाएर शिवको उपासना गर। यसको अर्थ हो, यदि हाम्रो वाणी कठोर छ भने ओम नमः शिवाय अधुरो छ। यदि हाम्रो व्यवहारमा दया छैन भने अभिषेक अधुरो छ। यदि हाम्रो मनमा क्षमा छैन भने बिल्वपत्र पनि अधुरो छ। जसले पीडाबाट कटुता होइन करुणा सिक्छ, अपमानबाट प्रतिशोध होइन धैर्य सिक्छ, त्यही व्यक्ति शिव कृपाको पात्र बन्छ। हिमालको चुचुरोमा हिउँ वर्षौँसम्म जमिरहन्छ, तर जब त्यो पग्लन्छ तब गङ्गा बनेर हजारौँलाई जीवन दिन्छ। त्यस्तै तपस्या पनि केवल आफ्नै उद्धारमा सीमित रह्यो भने अधुरो हुन्छ। जब तपस्याबाट दया बग्न थाल्छ, क्षमा जन्मिन्छ, सेवा फुल्न थाल्छ, त्यही क्षण महादेव मुस्कुराउनुहुन्छ। शिवलाई प्रसन्न पार्ने रहस्य बाहिरी कर्मभन्दा भित्री परिवर्तनमा छ। शिवलाई प्रसन्न पार्ने बाटो कैलाशसम्म पुग्ने होइन, आफ्नै हृदयसम्म पुग्ने यात्रा हो। जहाँ सत्य बोलिन्छ त्यहाँ शिव मुस्कुराउनुहुन्छ, जहाँ करुणा बाँडिन्छ त्यहाँ शिव बस्नुहुन्छ, जहाँ अहङ्कार गल्छ त्यहाँ शिव कृपा वर्षिन्छ। त्यसैले शिवलाई खोज्न मन्दिर अवश्य जानुहोस्, तर शिवलाई पाउन आफ्नै मनको ढोका सधैँभरि खोलिरहनुहोस्, किनकि भगवान हाम्रो हृदयमा विराजित हुनुहुन्छ। बाहिर हामीले स्वरूपलाई चिन्नका लागि जाने हो, बुझ्नका लागि जाने हो, तर त्यो स्वरूप हाम्रो हृदयमा राखेर भगवानलाई चिन्तन गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। यसर्थ आफ्नै हृदयमा हुनुभएका पूर्ण ब्रह्म परमात्मालाई जागृत गराउन सक्यौँ भने पक्कै पनि शिवमय श्रावण सफल बन्छ र हाम्रो जीवन पनि आनन्दित बन्छ। आजलाई यति नै। सम्पूर्णमा ओम नमः शिवाय, हर हर महादेव।